ठुलोपातलका 33 जना आमा विद्यालयमा अध्ययन गर्दै फरिया चोलीमा सजिएर जान्छन् स्कुल। जिरी दोलखा चट्ट हेर्दा देखिन्छ अब आधा उमेर ढलिसक्यो। अबको केही वर्षमा वृद्ध भत्ता खाने उमेर पनि पुग्ला। पढ्ने बेलामा हँसिया हथौडा हातमा उमेर ढल्किँदै गएपछि आयो किताब साथमा। यस्तै भएको छ दोलखाको जिरी नगरपालिका 9 ठुलोपातलका आमाहरूलाई। एक महिना अघि मात्रै दोलखाको जिरी नगरपालिका 9 स्थित ठुलोपातलका 33 जना आमाहरू विद्यालय भर्ना भए। भनिन्छ पढ्नलाई उमेरले छेक्दैन। बाल्यकालमा हँसिया हथौडा चलाउन सिकेका तिनै आमाहरू अहिले किताब पढ्न र लेख्न सिक्दैछन्। ग्रामीण भेगका अधिकांश आमाहरू यो सुविधाबाट वञ्चित छन्, तर ठुलोपातलका आमाहरूले यो अवसर पाएका छन्। ठुलोपातल माविमा कक्षा 3 मा भर्ना भएका आमाहरू अन्दाजी 30 देखि 60 वर्ष उमेर समूहका छन्। कुनै बेला चुलो चौको र घाँस दाउरामा दिनचर्या बिताउने आमाहरूले आजभोलि आधा दिन विद्यालयमै बिताउँछन्। उनीहरू घरको कामकाज र वस्तुभाउ व्यवस्थापन गरेर बिहान 10 बजे विद्यालय पुग्छन् र दिउँसो 1 बजे खाजा खाएर छुटिन्छन्। ती आमाहरूले पढ्ने इच्छा जाहेर गरेपछि विद्यालयमा भर्ना हुन आह्वान गरेको र करिब एक महिनादेखि उनीहरू विद्यालय पढ्न आइरहेको ठुलोपातल माविका प्रधानाध्यापक सुनिल कुमार सुनवारले बताउनुभयो। एक दिन आमाहरू विद्यालय नजिकै आमा समूहको बैठकमा आएका थिए। त्यो बेला सचिव नआएर बैठकको माइन्युट लेख्ने मान्छे नभएपछि लामै समय कुर्न बाध्य भए। खास कुरा चाहिँ आमा समूहमा आबद्ध आमाहरू कोही पनि पढेलेखेको नभएपछि समस्या भएको रहेछ। सोही क्रममा प्रधानाध्यापक सुनवारले समस्या बुझेर आमाहरूलाई पढ्नका लागि विद्यालय आउन आग्रह गर्दै विद्यालय भर्ना भए निशुल्क पढ्ने व्यवस्था हुने बताउनु भएछ। त्यही बेला आमाहरूले पढ्ने इच्छा जाहेर गरेपछि भोलिपल्टै 12 जना आमाहरू विद्यालय भर्ना हुनुभएछ। अहिले थप हुँदै गएर कक्षा 3 मा पढ्ने आमाहरूको संख्या 33 पुगेको छ। आमाहरूलाई पढाउने शैलीमा दुईवटा विधि अपनाइएको प्रधानाध्यापक सुनवारले बताउनुभयो। उनीहरूलाई म्युजिकको माध्यमबाट र सामान्य तरिकाले अक्षर चिनाउने गरी पढाइन्छ। आमाहरूको पढाइ बालबालिकालाई भन्दा फरक ढङ्गले गरिएको छ। 3 जना शिक्षकले पालैपालो पढाउने गरेको उनीहरूको सेक्सन पनि छुट्टै छ। अहिले भुसुने, सल्ले फेदी, सल्लेका तामाङ, छेत्री र श्रेष्ठ समुदायका आमाहरू एउटै पोसाकमा विद्यालय जान्छन्। पोसाकमा समेत एकरूपता गर्दै अनुहारमा खुसी र हौसला बोकेर आमाहरू फरिया र चोलोमा चट्ट सजिएर विद्यालय जाने गरेका छन्। ठुलो पातलमा विशेष गरी आलु खेती हुने भएकोले विद्यालयले उनीहरूलाई असारमा 15 दिन आलु खन्न र पुसमा रोप्नका लागि एक महिना बिदा दिने भएको छ। उनीहरूले बीचमा पढाइ नछोडे र धमाधम पढ्न अग्रसर भए कक्षा वृद्धि गर्दै लैजाने विद्यालयको तयारी छ। आफूहरू अहिले कक्षा 3 मा भर्ना भएर विद्यालय पढाइको सुरुवात गरे पनि एसईसम्म पढ्ने सोच रहेको ठुलो पातलका 52 वर्षीय आमा लीलामाया तामाङ बताउनुहुन्छ। पढाइ नभएको कारण सामान्य कारोबार, कृषक समूह तथा आमा समूहको बैठक समेत बस्न र निर्णयहरू लेख्न नसक्ने भएपछि पढ्न उत्सुकता जागेको उहाँको भनाइ छ। तपाईहरूलाई यस खबरले कस्तो लाग्यो? स्रोत हाम्रो अपडेट।